क्षयरोग दिवस हो, हामी क्षयरोग अन्त्य गर्छौँ। हो, हामी क्षयरोग, हो, हामी क्षयरोग, क्षयरोग दिवस, क्षयरोग दिवस। फाटाफुट्टा खोकी, फाटाफुट्टा खोकी। हो, हामी क्षयरोग, हो, हामी क्षयरोग, क्षयरोग दिवस। फाटाफुट्टा खोकी, फाटाफुट्टा खोकी, फाटाफुट्टा खोकी। क्षयरोग दिवस, क्षयरोग दिवस, क्षयरोग दिवस, क्षयरोग दिवस। हो, हामी क्षयरोग, हो, हामी क्षयरोग, हो, हामी क्षयरोग।
जनचेतनामूलक सडक नाटक प्रदर्शन गरिने भएको हुँदा उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। हरिओम नगरपालिका नगरपालिकाको आयोजनामा सिन्धुली कलाघरका कलाकारहरूबाट क्षयरोग सम्बन्धी जनचेतनामूलक सडक नाटक प्रदर्शन गरिने भएको हुँदा उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। हरिओम नगरपालिका नगरपालिकाको कार्यालय हरिओम सौराहा।
क्षयरोग दिवस,
क्षयरोग अन्त्य गर्न सक्छ। लगानीको प्रतिबद्धता लगायत
अलि बिस्तारै हिँड्न, अलि बिस्तारै हिँड्न।
लगानीको प्रतिबद्धता लगायत निरन्तर खोकी लागिरहनु, खकारमा रगत देखिने, शरीरको तौल घट्दै जानु, साँझ पख ज्वरो आउनु यसका लक्षणहरू हुन्। यही चैत्र 11 गते सोमबार हरिओम नगरपालिकामा विश्व क्षयरोग दिवस भव्यताको साथ सफल पारौँ। साथै सोही दिन हरिओम नगरपालिका वडा नम्बर 5 को
हेलो, हामी के त
लगानीको प्रतिबद्धता लगायत सेवा प्रवाहको सुरक्षितता।
आएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित विद्यार्थी, स्वयंसेविका, स्वास्थ्यकर्मीहरूले ताली मार्फत हाम्रो कलाकार साथीहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली रोकिनु भएन है साथीहरू, हाम्रो कलाकारहरू सिन्धुलीदेखि यहाँ हामीलाई सहजीकरण गर्न पाल्नु भएको छ। कृपया ताली चाहिँ निरन्तर बजिरहोस्। स्वागत वक्तव्यतर्फ सम्पूर्णलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोशनी म्यामलाई। आजको यस विश्व
फ्लेक्सलाई सही आफ्नो सिग्नेचर मार्फत प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन नगरपालिकाबाट पाल्नुभएका प्रमुख प्रशासकीय अधिकृत श्री हेमराज फुयाल सर, त्यसै गरी वडा अध्यक्ष श्री नागेन्द्र कुमार शाह सरलाई पनि अगाडि आएर मार्करले आफ्नो प्रतिबद्धता सही गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णले पालै पिलो सिग्नेचर गरिदिनु होला। हरियो क्षयरोग मुक्त पालिका घोषणा गर्न हामी प्रतिबद्ध छौँ।
ओ
साथीहरू, हल्ला गर्नु पर्यो।
शाखा प्रमुख सर,
हामी प्रतिबद्ध छौँ भन्नु पर्यो साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्यकर्मी साथीहरूले हल्ला गर्नु पर्यो।
मोबाइल धरा न कनका जेबी में बढ़िया फोटो अथी तोरा जोरे खिचबी चश्मा हो आए। सेन्सर पनि गर्नु परिहाल्यो। सोम सर है, सोम सर।
ल ल ल ल ल सरहरू ल।
6 नम्बरबाट बाबुजी आए रोशनी, बाबुजी आ रहल है, सही कर रहल प्रतिबद्धता।
हामी हरियो नगरपालिकालाई क्षयरोग मुक्त बनाउन प्रतिबद्ध छौँ भन्ने हस्ताक्षरका साथ हामीले आजको यस कार्यक्रमलाई अब उद्घाटन गर्न जाँदैछौँ। कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि हाम्रा शिल्पी कलाकारका साथीहरूले पञ्चे बाजा बजाएर सुरुवात गर्नुहुनेछ। त्यस अगाडि चाहिँ मैले उहाँहरूलाई आफ्नो परिचय र उहाँहरूले तयार गर्नुभएको प्रस्तुतिको विषयमा पनि केही प्रकाश पारिदिनु हुनका निमित्त माइक हस्तान्तरण गर्दैछु।
धेरै धेरै धन्यवाद हाम्रो म्यामलाई। एकचोटि म्यामको लागि सबैजनाले जोरदार ताली। सर्वप्रथम त आदरणीय मेरो अग्रजहरू हुनुहुन्छ, विशेष गरी मैले पहिले एउटा कुरा खुलाउन चाहे। म सिन्धुली जिल्लामा रहेर कलाकारिता क्षेत्रमा लागे पनि म सर्लाहीको छोरी हो। यसै सर्लाही जिल्लाले जन्माएको म रिता थिङ सिन्धुली कलाघरमा अहिले निकै लामो समयदेखि आबद्ध रहेर काम गरिरहेको छु। सबैजनालाई हृदयदेखि नै हाम्रो कलाघर सिन्धुली परिवारको तर्फबाट न्यानो नमस्कार छ।
यसो चलाइदिनु न होला भयो।
र यस कार्यक्रमका हाम्रा
ए माइक गयो क्या अरे? ब्याट्री लाउनु पर्ने हो?
ए यो माइक के भयो?
ब्याट्री लाउनु पर्ने हो कि के हो?
धेरैभन्दा धेरै स्वागत छ। विशेष गरी हाम्रो हरियो नगरपालिका अनि हरियो नगरपालिकासँग अझ धेरै नजिक रहेर हामीले काम गर्न पाएको 5 नम्बर वडा र मेरो आफ्नै वडा 6 नम्बर वडा लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। सिन्धुली कलाघरकोबाट तर्फबाट न्यानो नमस्कार छ। आज क्षयरोग दिवस पनि रहेको छ। हामी यो कामना गरौँ कि छिट्टै नै अब छिट्टै नै हामीले चाहिँ यस नगरपालिका, यस सर्लाही जिल्लालाई चाहिँ छिट्टै नै क्षयरोग मुक्त हाम्रो जिल्ला भनेर चाहिँ घोषणा गर्न पाइयोस्। आज नै सबैजनालाई शुभकामना छ। आजसम्म सुन्न आएको कुराहरूमा चाहिँ क्षयरोग भन्ने एउटा जुन लुकाएर राख्ने मनस्थिति रहेको छ, त्यो कारणले गर्दाखेरि क्षयरोग फैलिएर अहिले हामी धेरै मृत्युको मुखमा पुगिरहेका छौँ र कोही त्यहाँबाट फर्किन सफल भएका छौँ भने कोही फर्किन विफल पनि भएका छौँ। भोलिको दिनमा आजको दिनदेखि चाहिँ यो घटना हाम्रो सुन्दर जिल्लामा चाहिँ नआओस् भन्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो आयोजक समूहलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अघि नै सुरुवातमा भनिसकेँ, म यो सर्लाहीले जन्माएको चेली, सिन्धुलीले हुर्काएको चेली हो। मलाई सर्लाही सिन्धुलीको जति माया लाग्छ सर्लाहीको त्यति नै लाग्छ र आफ्नो जिल्लामा आएर पहिलोचोटि यसरी औपचारिक कार्यक्रममा जोडिन पाउँदाखेरि धेरैभन्दा धेरै खुसी लागेको छ र मेरो व्यवहारिक जीवनमा मलाई धेरैभन्दा धेरै माया गर्नुहुने, साथ सपोर्ट गर्नुहुने आदरणीय 6 नम्बर वडाका पूर्व अध्यक्ष हुनुहुन्छ प्रहलाद बुढाथोकी बालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यवहारिक जीवनमा उहाँले जति धेरै सहयोग गर्नुभएको कारणले नै आज म यो ठाउँमा उभिन सफल भएको छु र बाको साथ सहयोग सधैँभरि पाइरहँ र सम्पूर्ण यस सर्लाही जिल्लाकै आशीर्वाद एउटा चेलीले पाइरहँ भन्ने पनि कामना गर्दछु। र आज हामीले जुन कार्यक्रम लिएर आएका छौँ, यस कार्यक्रममा आउँदै गर्दाखेरि हामीलाई म लगायत मेरो समूहलाई नै एउटा गर्व महसुस भएको छ। आफ्नै सहकर्मी जन्मिएको जिल्लामा गएर काम गर्न पाउँदाखेरि, प्रस्तुत दिन पाउँदाखेरि मेरो सहकर्मीज्यूहरू पनि खुसी हुनुहुन्छ र यहाँहरू माझमा मसँग उपस्थित हुनुभएका मेरा सहकर्मीहरूको परिचय राख्न जाँदैछु।
ए हल्ला किन?
कलाघर सिन्धुलीको सुरुवाती चरणदेखि नै काम गर्नुहुने, जुन हालसम्म पनि सुरुवात चरणदेखि हालसम्म उपाध्यक्ष पदमा रहेर काम गर्नुहुने एउटा अभियन्ता, एउटा कलाकार, सिन्धुली कलाघरको उपाध्यक्ष पवित्र रन्तेल हुनुहुन्छ। उहाँको लागि जोरदार ताली। सिन्धुली कलाघरमा विगत लामो समयदेखि रहेर काम गर्नुहुने हाम्रो कलाघर सिन्धुलीका सनाइवाली आफैमा कुशल नृत्यकार मेरो सहकर्मी सञ्चिता चुमी थापा मगरलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ कलाघर सिन्धुलीको सहसचिव हुनुहुन्छ। त्यसै गरी हाम्रो वर्तमान सिन्धुली कलाघरका कलाकार, त्यसै गरी अहिले हालका कोषाध्यक्ष सृजना गोले तामाङ हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। र सिन्धुली कलाघरका सदस्य, त्यसै गरी कलाकार अभियन्ता जे भने पनि हामी एउटै समूह छौँ। मैले छेउबाट परिचय सुरुवात गर्न चाहे। सिन्धुली कलाघरका सदस्य, कलाकार, सहकर्मी मेरो गङ्गा ठटाल बहिनी हुनुहुन्छ। त्यसै गरी कलाघर सिन्धुलीका सदस्य, कलाकार, सहकर्मी मेरो रिता विश्वकर्मा हुनुहुन्छ। त्यसै गरी सिन्धुली कलाघरका सदस्य, कलाकार, साथी सहकर्मी हुनुहुन्छ पार्वती सुमी थापा मगर। त्यसै गरी हाम्रो कला यात्रामै जोडिनु भएको एउटा उपहार हामीले पाएको साथी सहकर्मी यता हाम्रो सिमराबाट कलाघरसँग सम्बन्ध जोड्न आइपुग्नु भएको, सहकार्य गर्न आइपुग्नु भएको हुनुहुन्छ हाम्रो ममता श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी सिन्धुली कलाघरको सदस्य, कलाकार, सहकर्मी, साथी बहिनी मेरो पार्वती थापा हुनुहुन्छ। र सिन्धुली कलाघरको सदस्य, अभियन्ता र मेरो सहकर्मी रुबुना पुलामी मगर हुनुहुन्छ। र हामीलाई यहाँसम्म ल्याउनु हुने मनोज भुजेल हुनुहुन्छ भने हामी धेरै धेरै सम्झिन चाहन्छौँ हामी कलाघर सिन्धुलीका अध्यक्ष, जसले हामीलाई परिकल्पना गर्नुभयो, सिन्धुली कलाघरलाई परिकल्पना गर्नुभयो, सिन्धुली कलाघरका अध्यक्ष सुमन थापा मगर हुनुहुन्छ।
उनीहरू पैसा कसको छ?
त्यसै गरी जीवन थापा मगर लगायत हाम्रो सिङ्गो टिम रहनु भएको छ र हाम्रो परिचय जति परिचय कमाउन सफल भएका छौँ अहिलेलाई यति नै छ, परिचय जोड्ने क्रममा नै छौँ। र विशेष धन्यवाद हाम्रो सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई यो कार्यक्रम लिएर यहाँसम्म आउने अवसर दिनुभएकोमा। हाम्रो सरको लागि एकदमै जोरदार ताली, रामेश्वर सरको लागि जोरदार ताली।
रामेश्वर
र हाम्रो रोशनी म्यामलाई पनि धेरै धेरै धन्यवाद छ। र हामी नाटक सकिएपछि केही कुरा फेरि जोड्ने नै छौँ नाटकको अन्तिममा र अहिलेको नाटकको बारेमा केही सम्बन्धित रहेर कुरा गरिदिन हुनको लागि सिन्धुली कलाघरका उपाध्यक्ष म पवित्र रन्तेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
किन हल्ला गरेको? हल्ला नगरिकन बस न। हामी उभिएर बस्नु पर्यो, धेरै हल्ला गर्ने रहेछ अगाडिको स्टुडेन्टहरूले।
सबैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले सम्बोधन गर्दाखेरि तलमाथि हुन सक्छ, त्यसैले सबैलाई सबैको पद अनुसारको सम्मान व्यक्त गर्दै भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षकज्यूहरू पनि हुनुहुन्छ, सबैलाई सिन्धुली कला घरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। आज चाहिँ हामी यहाँहरू माझमा अत्यन्तै जनचेतनामूलक, जो चाहिँ तपाईँ हाम्रै घर परिवारमा, तपाईँ हाम्रै व्यक्तिगत जीवनमा पनि हामीले भोगिरहेका कुराहरूलाई हामीले सडक नाटक मार्फत उतारेर देखाउने प्रस्तुति गर्ने प्रयास गर्नेछौँ र यहाँहरूले हाम्रो नाटकमा भएका सकारात्मक कुराहरूलाई चाहिँ आफ्नो व्यक्तिगत जीवनमा पनि यहाँले लागू गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हामीले आज चाहिँ विशेष क्षयरोगको सम्बन्धीमा र बाल विवाहसँग सम्बन्धित सडक नाटक लिएर उपस्थित भएका छौँ। अनि नाटकमा चाहिँ हामीले माइकको प्रयोग गर्दैनौँ। मेरो बोली सुन्नु भएको अहिले? हो, अब मेरो स्वर यत्रो छ भने सबैजनाले यतिकै ठुलो स्वरले नबोल्न नि सक्नुहुन्छ, त्यसैले यहाँले हल्ला नगरिकन सुन्नुपर्ने हुन्छ। हाँस्नुपर्ने ठाउँमा हाँस्न पाइयो, रुनुपर्ने ठाउँमा रुन पाइयो, तर के गर्न पाइएन?
हल्ला गर्न पाइएन।
भन्ने गर्न पाइएन। अनि त्यस पछाडि यताको हाम्रो भाइ बहिनीहरूलाई यो पाललाई यो साइडमा हालिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो सरहरू कता हुनुहुन्छ? एकदम गोलो आकारमा बस्नेछौँ हामी अनि नाटक सुरु गर्नेछौँ। र हामीले चाहिँ तपाईँ हाम्रो समाजमा रोग लुकाउँदाखेरि भोग्नु परेको अवस्थाहरू होइन, रोग लाग्नुभन्दा अगाडि नै उपचार गऱ्यो भने हामी रोगबाट बच्न सकिन्छ कि सकिँदैन? सकिन्छ। हामी यिनै घटना परिघटनामा आधारित रहेर नाटक प्रस्तुत गर्नेछौँ। नाटक सुरु गर्नुभन्दा अगाडि हामी सिन्धुली कलाघरको एउटा नियम छ, त्यो चाहिँ मान्नुपर्ने हुन्छ। हुन्छ?
हुन्छ।
यता अतिथिज्यूहरूसँग अनुरोध गर्न चाहन्छु अनि बिन्ती बिसाउन चाहन्छु, हाम्रो कलाघरको एउटा नियम चाहिँ अतिथिज्यूहरूलाई यहाँ अगाडि उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अप्ठ्यारो नमानिकन सबैजना आइदिनु होला। उहाँहरू आइसक्नु भएको छ भाइ बहिनीहरू। अब हामी के गर्छौँ हाम्रो नियम अनुसार भने हाम्रो अतिथिज्यूहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु भएको एकदमै अमूल्य कामहरूप्रति सम्मान व्यक्त गर्दै सिन्धुली कलाघरको तर्फबाट नौमती बाजा उहाँहरूको नृत्य हेर्नेछौँ हामी है त।
ल ल ल ल ल नाच्नु पर्यो अब। सर हजुरहरू पनि जोइन हुनु न, हजुरहरू पनि जोइन हुनु न।
नाचिहाल्नुपर्छ कि।
हेलो, भन न। उतापट्टि गोल्डरमा झार्दैछु, तल आज बेलुकासम्म झार्छु, फेरि अर्को लोड गरेर पठाइदिएको छु मैले। गोल्डल झार्दैछु क्या। ए सुन त, गिटी तेरो क्रसरको मात्र हुने भयो है, खोलाको नहुने भयो। तँलाई मिलाएर झारिदिउँला नि चाहियो। 3000 होइन, 4000 झारिदिन्छु ल, 5000 4000। अनि खोलाको चाल्दैन पारेन आएर। ल ग्राफ त्यसो भए ग्राभल, ल ग्राभल ओके। ल ल ल ल, तल ग्राभल राम्रोसँग झारिदिन्छु।
ए हल्ला नगर।
आउँदैन, मुलाहरू म त गयो, आए आओस् नआए नआओस्।
कति चिच्याइरहेको हो घोक्रो सुक्ने गरेर यो दिदी पनि।
होइन, अर्काको मेलामा बेलामा जानुपर्छ भन्ने बुद्धि छैन ताहरूको, जुम्रा मारेर बस्यो।
होइन नि दिदी, अब यसो घरमा पनि काम थियो, काम सकेर आएको नि। अनि काली दिदी पनि त आउनु भएको छैन नि।
ए लु बोला है, म त सक्दैन, बुढाबुढी मान्छे, मेरो त घोक्रो सुकिसक्यो। गर्मी पनि
छिटो आउनु त, उखु रोप्न जान ढिला भइसक्यो।
छिटो आइज न है, आधी ढिलो गरेको तिमीहरूले त मेरो दिमाग खाने भयो।
ए तिमीहरू त आइपो सकेछौ त। ल ल।
छैन वै काइली ताताली
मोटो घाटै जस्तो त्यस्तो त अहिले त बिचरा उ हेर्नु त जिउमा त छाला र हड्डी भन्दा केही छैन।
के भएको त है?
थुप्रै दिन भयो तैँले खोकेको, तँलाई सन्चो छैन हो कहिले?
के हुनु ठुली, थुप्रो समय भइसक्यो, ज्वरो पनि आउँछ, खोकी पनि लागेको 2-3 हप्ता भइसक्यो।
कति खोकेको यसले?
त्यही त नि, कति दिन
मलाई गाह्रो भइसक्यो नि।
खोक्दा खोक्दा छाती दुखेर बोल्न पनि गाह्रो भइसक्यो। के भएको के भएको? ए अब पहिला धेरै दुःख गर्नुभयो, इँटा भट्टातिर नि काम गर्नुभयो क्यारे, अब त्यसैको धुलो धुवाले असर गर्यो होला नि।
होला भाइ होला, कान्छी है।
त्यही त, बरु अब त आराम गरे हुन्छ नि, घरमा बुहारी पनि छ, बुहारीले गरिहाल्छ नि काम त।
हो त, बुहारीलाई त लाउनु पर्छ त काम त, बुहारीले लाग न।
दुःख सुख जे भने पनि यस्तै हो। अब ढिला हुन्छ, जाउँ बरु छिटो।
ल
जाऊ जाऊ जाऊ। सुन त, तिमीहरू हिँड्दै गर, म चाहिँ पसलमा पुगेर भरेखाना बिडी छैन, बिडी लिएर आउँछु है।
ए ल है काइली, मलाई पनि एक पोका ल्या है, मेरो छैन। ल साथी साथी भनेपछि कस्तो काम लाग्दो रहेछ हेर त। अब म जान भ्याउँदैन, मलाई काइली ल्याउँछ। हामी त साथीको लागि त ज्यान दिनु तयार है, तेरो लागि नै गएको छ है मैले गएको। ढिलो भइसक्यो, मेरो त घरमा कोही छैन है। अब घरमा गएर आफैले गर्नुपर्छ। छोरी पढ्ने भएको छ, अब छोरीको बाउ चाहिँ त्यही छोरी चाहिँले मोबाइल नभई भएन भनेर त्यसको खाप पऱ्यो, त्यही खाप पऱ्यो किन बजार गएको छ मेरो बुढा।
मोबाइल किन्दिनँ रे? अनि यति सानो उमेरमा त मोबाइल नकिनिदिएको भयो नि। अब मोबाइल किनिदिएर पनि त्यो मोबाइलको सही सदुपयोग गऱ्यो भने त ठिकै हो। मोबाइल किनेर ल्याएर दुरुपयोग गरेर पछि दायाँ बायाँ गऱ्यो भने चाहिँ नराम्रो होला है। त्यति मोबाइल चाहिँ नकिनिदिएको भयो भने।
सबै सकिस् तैँले पारो तात्ने गरी चाहिँ कुरा नगर न, सबै कुरा गर। तर सुन्नु है सबैजनाले, यो हरियो नगरपालिका भरि म तामाङनी नै भए पनि यो ठुली माया तामाङ भन्दा गतिलो राम्रो ह्यान्डसम ब्युटिफुल मान्छे कोही छैन ल। मैले जति जानेको कसैले छैन। त्यही भएर मेरो बारेमा अनि मेरो छोराछोरीको बारेमा घरको बारेमा तैँले नबोलेकै जाति हो। बरु तँलाई पनि मेरो छोरीलाई मोबाइल किनिदिएको रिस लागेको छ भने तेरो छोरीलाई पनि किन्दैन, बरु मैले दिन्छु पैसा चाबडी त 10-20 रुपियाँ।
मैले त पछि नराम्रो नहोस् भनेर सम्झाउनु खोजेको। अब तपाईँ आफै यस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ भने त मैले के भन्नु छ र? गएँ म त।
पक्लाकै ढाल्ने थियो। सबै कुरा गरेको राम्रो, तर मेरो बारेमा घर परिवारको बारेमा सम्झाएको नराम्रो भनेर यसलाई मैले भन्नु है पग्लाको पारो तातो छ त्यसले। त्यसलाई अब मेलामा त भेट्छ नि मैले, ती मेलामा गएर त्यसको आज मैले बाउको बिहे देखाएन छ भने म पनि ठुलीमा तामाङ चाहिँ होइन होइन।
Good morning miss.
Morning, sit down. बस बस, सबैजना बस।
Thank you miss.
May I come in, miss?
ल तिमी किन ढिलो आएको? सबै साथीहरू अघि नै आइसक्यो, घन्टी पनि लागिसक्यो, टाइममै आउनु पर्दैन? ल आएर बस बस।
मिस सुन्नु न, होइन आज मलाई क्या मेरो बाबाले मलाई नयाँ मोबाइल ल्याइदिनु भएको नि, अनि म त टिकटक बनाउँदा बनाउँदै ढिलो भयो क्या, झन् बिग्रेर त बन्दै बनेन। अनि मिस सुन्नु न, अहिले त श्री क्षेत्र 82को कति धेरै टिकटक भाइरल भएको छ क्या, हामी पनि बनाउने ल।
ल हेर, पढ्ने बेला कहाँ टिकटकको कुरा गरे त्यहाँ बस, अहिले पढ्ने टाइम हो। मोबाइल चलाउने कुरा गरे, टिकटकको कुरा गरे, त्यही भएर मोबाइल नै चलाइहाल्नु परे पनि मोबाइलको चाहिँ सही सदुपयोग गर्ने गर। त्यही पनि अहिले तिम्रो पढ्ने बेला हो। ल अब पढाइतिर ध्यान दिउँ है।
हुन्छ मिस।
अनि आज हामी कुन पाठ पढ्दैछौँ भन त?
भन्ने पाठ मिस।
हो, क्षयरोग भनेको के हो थाहा छ तिमीहरूलाई?
थाहा छैन मिस।
ल सुन, म भन्छु है त, तिमीहरू राम्रोसँग सुन।
हुन्छ रे मिस।
क्षयरोग भनेको श्वास प्रश्वासको माध्यमबाट लाग्ने एउटा सरुवा रोग हो। ल हेर, मोबाइल चलाउँदै बसिया छ क्लासमा। मोबाइल लिएर आउनु भनेर कसले भन्यो तिमीलाई? विद्यालयमा मोबाइल ल्याउनु हुँदैन भनेर थाहा छैन? त्यो मोबाइल भित्र राख, मोबाइल राख भने भित्र। अब आज त ल्याइहाल्यो, भोलिदेखि नलिकन आउने है। सुन्यो कि सुनेनौ?
ल, हामी के भन्दै थियौँ रे साँच्ची?
क्षयरोग भन्ने पाठ मिस।
हो, क्षयरोग भनेको चाहिँ श्वास प्रश्वासको माध्यमबाट लाग्ने एउटा सरुवा रोग हो। यो रोग चाहिँ विशेष गरेर माइकोब्याक्टेरियम भन्ने हाम्रो आँखाले पनि देख्न नसक्ने कीटाणुहरूबाट हुन्छ।
हो र मिस?
हो नि।
अनि यो रोग चाहिँ कसरी सर्छ मिस?
आहा, कति राम्रो प्रश्न गर्यौ तिमीले। ल बस, म भन्छु है त।
हुन्छ मिस।
यो रोग चाहिँ विशेष गरेर कसरी सर्छ भनेदेखि सर्वप्रथम त क्षयरोगका कीटाणुहरू चाहिँ हावाको माध्यम भएर फोक्सोमा पुग्ने गर्छ र फोक्सोलाई आक्रमण गर्ने गर्छ सबभन्दा पहिला।
हजुर। 1 बजे।
अनि त्यसपछि फोक्सोको माध्यम हुँदै शरीरका अन्य विभिन्न अङ्गहरूलाई पनि यसको कीटाणुहरूले चाहिँ सङ्क्रमण गर्ने गर्छ र सङ्क्रमित व्यक्तिले चाहिँ नजिकैबाट कुरा गर्दा, थुक्दा, हाँस्दा पनि यो रोग सर्छ नि।
अँ, आज 11मा। कति टाइम लाग्छ र? ए ल ल, भइहाल्यो, छ त टाइम, ल।
हाँस्दा पनि सर्छ र मिस?
हो नि, यो रोग भनेको श्वास प्रश्वासको माध्यमबाट अनि हावाको माध्यमबाट सर्ने भएकोले हाँस्दा, कुरा गर्दा, जे गर्दा पनि सर्छ। अनि त्यो मधुमेह, क्यान्सर भएको व्यक्ति, उमेर ढल्किँदै गरेको व्यक्तिहरूमा चाहिँ यो रोगको एकदमै धेरै सम्भावना हुन्छ नि। अनि तिमीहरूको घर परिवारमा पनि बुवा आमाहरूले लागु पदार्थ सेवन गर्नुहुन्छ होला, अनि यो रोगको जोखिममा रहेछ, यो रोग लाग्ने सम्भावना रहेछ भनेर तिमीहरूले पनि सम्झाइ बुझाइ गर्नु है त।
हुन्छ मिस।
अनि गाउँ समाजमा पनि कोही व्यक्तिहरूलाई तिमीहरूको परिवारमा लगातार रूपमा खोकी लागिरहेको छ अनि खकारमा चाहिँ रगत देखा परेको छ भने चाहिँ यो रोगको लक्षणहरू रहेछ, यो चाहिँ अनि अस्पतालमा गएर उपचार गरेपछि चाहिँ ठिक हुने रहेछ भनेर तिमीहरूले पनि सम्झाइ बुझाइ गर्नु है।
हुन्छ मिस।
ल, आजलाई चाहिँ यति नै। भोलि आउँदाखेरि तिमीहरूले आज मैले भनेको सबै कुराहरू याद गरेर आउनु, म सोध्छु है त।
हुन्छ मिस।
हस्, thank you.
ओइ, सबलाई एउटा टिकटक बना। हामीलाई बनाए तै बनाए।
हामी स्वयं व्यक्तिले पनि कुनै पनि लक्षण देखिने बित्तिकै कतै हामीलाई रोगको लागि हालेको छ कि भनेर चेक गराउन, आफूलाई जचाउनको लागि चाहिँ कति पनि हिचकिचाउनु भएन, लजाउनु भएन। भनिन्छ समाजमा अलिक ठुला बडा भनाउँदाहरूले थाहै नदिकन गएर उपचार गरेर आउनुहुन्छ, तर उहाँहरूले पनि त रोग सारिरहनु भएको हुन्छ, हो कि होइन? तर हामी चाहिँ लजाइराखेका हुन्छौँ। लजाइराख्ने कारणले गर्दाखेरि हामी रोगको शिकार स्वयं हामी आफू आफ्नो कारणले गर्दाखेरि बनिरहेका हुन्छौँ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। र क्षयरोग लागिसके पछाडि व्यक्तिको मृत्यु नै भइहाल्छ भन्ने हुँदैन। त्यसको बेलैमा हामीले उपचार पाउन सक्यौँ भने, नियमित रूपमा औषधि सेवन गर्न सक्यौँ भनेदेखि त्यो रोगलाई हामीले पूर्ण रूपमा निको पनि बनाउन सक्छौँ। तर उपचार गरेर पनि उपचार गर्दा गर्दै फेरि नियमित रूपमा औषधि नचाहिने जस्तो क्रियाकलाप भयो भने त्यो रोग फेरि बल्झिन सक्छ। अनि त्यस्तो व्यक्तिहरूले सारेको क्षयरोग चाहिँ हतपत निको नहुन पनि सक्छ। अब एउटै घर परिवारमा क्षयरोग लाग्दाखेरि के गर्ने त? छुट्टै छुट्टै बस्नुपर्ने हो कि? तर त्यस्तो हुँदैन। मास्कको प्रयोग गर्ने, नियमित रूपमा औषधिको प्रयोग गर्ने। त्यस पछाडि यहाँहरूले आफ्नो र यहाँहरूले आफ्नो नजिकैको स्वास्थ्य संस्था अथवा यहाँले आफूभन्दा ठुला जान्ने बुझ्नेहरूसँग चाहिँ यो विषयमा सरसल्लाह लिन सक्नुहुनेछ। मैले यहाँलाई फेरि पनि भने, हामीले रोगलाई कति पनि हेलचेक्राइ गर्नु हुँदैन, सानो मान्नु हुँदैन। हरेक रोगहरूलाई खुलस्त रूपमा चाहिँ चेकअप गराएर क्षयरोग नियन्त्रणको जस्तै अन्य रोगहरू पनि हामीले हटाउन सक्छौँ। र क्षयरोग चाहिँ विशेष श्वास प्रश्वास हावाको माध्यमबाट सर्ने रोग हो र यो रोग चाहिँ हामीलाई खकारमा रगतहरू देखा पर्ने हैन, नियमित रूपमा खोकी लाग्ने, ज्वरो आउने, खाना खान मन नलाग्ने, यो समस्याहरू यदि तपाईँको घर परिवारमा, तपाईँमा अथवा समाजमा जो कोहीलाई पनि देखिन्छ भने तुरन्तै यहाँहरूले परीक्षण गराउनुहोला र क्षयरोग लाग्नबाट आफू पनि बच्दै अरूलाई पनि बचाउनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, हस्त नाटक यहीँ सकिएको छ। एकचोटि कलाकारको हौसलाको लागि, सम्मानको लागि जोरदार ताली।
विशेष गरी क्षयरोग र यसका कारण, यसबाट बच्नुपर्ने कुराहरू, उपचार विधि र यसले हामीलाई के कस्तो असर पारिरहेका सँग सम्बन्धित रहेर सचेतनामूलक त्यसै गरी बालविवाह जोडेर हामीले नाटक प्रस्तुत गरे कोसिस गरेका छौँ। नाटकमा समावेश भएका सकारात्मक कुराहरू आफूले लिइदिनुहोला, नकारात्मक कुराहरूलाई केवल मनोरञ्जनका लागि मात्र प्रयोग गरिएको थियो भनेर यहाँहरूले त्यस रूपमा लिइदिनुहोला। विशेष गरी यस वडाका वडा अध्यक्ष हाम्रो नागेन्द्र सिंह शाह सर हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रशासकीय अधिकृत साहबलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो स्वास्थ्य शाखाको अधिकृत साहबलाई धेरै धेरै धन्यवाद, अनि होल यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद र यस नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैजनालाई धन्यवाद। हो, नाटकमा जे जस्तो देखाइएको छ, रोग हामीलाई थाहा छ, हामी पनि रोगी छौँ भन्ने कुरा हामीलाई थाहा छ। यो प्रष्ट अनुहारमा देखिँदैन, हामीहरू दैनिक जीवन बाँच्दै जाँदाखेरि व्यवहारमा देखा पर्ने कुराहरूले हामीलाई रोग लागेको छ भन्ने कुराहरू थाहा भइराखेको हुनसक्छ, तर हामीले चाहिँ त्यसलाई लुकाइरहेका छौँ। यो लुकाउनु हुँदैन, उपचार गरे निको भइन्छ र उपचारै गरिएन भने, वास्ता गरिएन भने यो सानो कुराले हामीलाई पछि ठुलो दुर्घटनाको मुखमा पुर्याउँछ। अघि नाटकमा भए जस्तै कतिपय परिवारमा यस्तो घटना पनि घटेको हुन सक्छ र हामीले।
हुन सक्छ, हामीले ख्याल गर्दैनौँ। अनि रोग त एक त जताउनै लजाउँछौँ, रोग जताउन लजाउनुको मेन परिणाम के हुने रहेछ त? उहाँको परिवारमा देख्नुभयो नि, हामीले रोग जताउनको लागि लजायौँ, डरायौँ। अझ हामीलाई त अहिले ओडाबाट पोषणयुक्त खानेकुराहरू, अझ रोगले अलिक बढी चाप्यो भने बाहिर उपचार गराउन जानको लागि पनि ओडाबाटै सुविधा दिइरहनु भएको छ। अनि यस्तोमा पनि हामी आफै चाहिँ त्यो सुविधा लिन नमान्ने, भित्रभित्रै रोग पालेर बस्ने गऱ्यो भने हामीलाई कसले बचाउँछ भन्नुहोस् त? हामी मर्नुको मुख्य कारण पनि रोगै हुन्छ।
हो नानी, अब जे नहुनु भइसक्यो। हामी त यहाँ मेरो छोरी के गर्नु, सानो उमेरमा बिहे गरेर गयो, यसलाई पनि गाह्रो भएको रहेछ, घरबाट बिचल्ली भएर पठाएछ। अनि अब जे होस् घरमै राख्नुपर्छ, उपचार गर्न लानुपर्छ। अनि काइलीलाई पनि क्षयरोग लागेको छ भन्ने सुनेपछि हामीलाई पनि साह्रो होला भनेर जाजाउनु आएको, यस्तो थाहा पायो।
एकदम राम्रो गर्नुभयो तपाईँहरूले। हेर्नु, अब अहिले बालविवाहका कुरा भए, क्षयरोगका कुराहरू भए होइन, बालविवाह पनि सानै उमेरमा, यहाँ धेरैजना नानी बाबुहरू हुनुहुन्छ, सानै उमेरमा मोबाइल, फेसबुक, टिकटक अहिलेको मेन बालविवाहको मुख्य कारणहरू भनेका यिनै हुन्। हामीले मोबाइल, फेसबुक, टिकटक चलाउँदै नचलाउने भन्ने होइन, चलाउनु पर्छ, तर मोबाइल, फेसबुक, टिकटकले हामीलाई होइन, हामीले त्यसको सही सदुपयोग गरेर चलाउन सक्नु पर्यो नि त। भोलि 20 वर्षभन्दा कम उमेरमा बिहे गर्यो भने के हुने रहेछ? यो नानीको हालत देख्नुभयो नि, एक त शारीरिक र मानसिक रूपमा परिपक्व भइसकेको हुँदैन, जसले गर्दाखेरि चाहिँ सानै उमेरमा बिहे गर्दाखेरि पाठेघरको मुख सानो भएकोले बच्चा च्यापिएर मर्ने सम्भावना हुन्छ, एक त आमाकै मृत्यु हुने सम्भावना हुन्छ, पाठेघरको क्यान्सर हुन सक्छ, भोलि दीर्घकालीन रोग पनि लाग्न सक्छ। अनि सरकारबाट पाइने सेवा सुविधाहरू, उहाँको बिहे दर्ता भएन, सरकारले अहिले हाम्रो वडा कार्यालयदेखि लिएर हरेक दिनमा कम उमेरमा बिहे गर्यो भने त्यहाँबाट पाइने सेवा सुविधाहरू पनि पाइँदैन। एक त जिन्दगी त्यतिकै बर्बाद भयो, अर्को कुरा शिक्षालाई राम्रोसँग अगाडि बढाउन पाइएन। बाल विवाह गर्यो भने धेरै नै बेफाइदा भएकोले गर्दा नानी बाबुहरूले सानै उमेरमा बिहे गर्ने हो त होइन भनेर फेरि मोबाइल, फेसबुकलाई अनावश्यक, अहिलेको सामाजिक सञ्जालहरूलाई अनावश्यक रूपमा दुरुपयोग गरेर बाल विवाहलाई चाहिँ हामीले बढ्न दिनु भएन।
अब यहाँ सुन्नु न नानी, यसलाई पनि धेरै गाह्रो भएको भनेको छ। हामीलाई पनि त्यो खाकर परीक्षण गर्नुलाई ढिलो भइसक्यो, भित्र जान्छु हामी चाहिँ परीक्षण गरेर औषधि खाइहाल्छौँ, हामी त छिट्टै निको हुने है।
हुन्छ, तपाईँहरू भित्र गएर तपाईँहरूले जताउन सक्नुहुनेछ।
लु लु, अब जे नहुनु भइसक्यो, अब लुकाउनु हुँदैन हामीहरूले।
देख्नुभयो आखिरी हामीले जतिसुकै धाक लगाए पनि, व्यक्तिगत जिन्दगीमा जतिसुकै जे जे भए पनि रोगलाई यदि हामीले हेलचेक्रा गऱ्यौँ, स्वास्थ्यलाई हेलचेक्रा गऱ्यौँ भनेदेखि हामीलाई एकदमै ठुलो पछुतो हुनेछ। र म के भन्न चाहन्छु भने हाम्रो हरिवन नगरपालिका वडा नम्बर 5 ले ल्याएको क्षयरोग नियन्त्रणको जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ 5 नम्बर वडामा मात्र नभएर हरिवन नगरपालिकाको सबै वडाहरूमा चाहिँ लागू हुन आवश्यक छ। किनभने 5 नम्बर वडाको मात्रै बाँचेर त भएन, हो कि होइन? 5 नम्बर वडाको मात्रै बाँचेर भएन, 5 नम्बर वडाकोले मात्रै रोग नियन्त्रण गरेर भएन। सबै स्थानीय निकायहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू सबै हुनुहुन्छ।
सबैले आफ्नो वडाबाट रोग नियन्त्रण गर्नको लागि, क्षयरोग नियन्त्रण गर्नको लागि आफ्नो ठाउँ।